विशेष गरेर सबैलाई नमस्कार। धेरै समयको पश्चात फेरि पनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा प्रेसमा आएका छौँ। त आज जुन प्रकारले आज पहाडको सम्पूर्ण श्रमिक सङ्गठनहरू एक भएर आज श्रमिकहरूको हक र अधिकारको निम्ति उहाँहरू आजदेखि जुन प्रकारको रिले अनसन भोक हडतालमा बसिरहनु भएको छ र यहाँहरूलाई अनि सम्पूर्ण श्रमिक सङ्गठनलाई, पार्टीका विभिन्न पार्टीका भातृ सङ्गठन श्रमिक सङ्गठनहरूलाई हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको समर्थन छ। दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक सम्पूर्ण छरिएर बसेका युवाहरूबाट नै उहाँहरूलाई समर्थन छ। अनि यो पनि आश्वस्त गराउँछु, भोलिको दिनमा गएर कुनै पनि कदम, कुनै पनि स्थिति आइपर्छ भनेदेखि त्यसको निम्ति पनि युवा मोर्चा सदैव तपाईँहरूको साथमा हुनेछ। अनि भोलिको दिनमा गएर यदि यो स्ट्राइक अझै बढ्दै गएर कुनै प्रकारको त्यो चरम सीमामा पुग्छ भनेदेखि त्यसमा पनि हामी तयार छौँ। अनि अर्को कुरा, आगामी 6 तारिकदेखि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यू भोक हडताल बस्न गइरहेका छन्, उहाँ आमरण अनसन बस्न गइरहेका छन् र त्यसमा पनि हामी पूर्ण समर्थन गर्छौँ। अनि भोलिको दिनमा गएर यदि अध्यक्ष विनय तामाङज्यूलाई कुनै प्रकारको अप्रिय घटना घट्छ भनेदेखि, कुनै प्रकारको घटना घट्छ भनेदेखि त्यो युवा मोर्चाले सहन गर्ने छैन। अनि सरकारलाई अनि सँगसँगै मालिक पक्षलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, चिया बगानका सम्पूर्ण मालिक पक्षलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, यदि कुनै पनि घटना, अप्रिय घटना घट्छ भनेदेखि चाहिँ त्यसको स्वयं जिम्मेवारी तपाईँहरू हुनुहुनेछ र त्यसले गर्दाखेरि भोलिको दिनमा गएर चाहिँ यहाँनिर पहाडमा विभिन्न प्रकारको अशान्ति सृजना नहोस् भन्ने हामी तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। अनि आज जुन प्रकारले श्रमिक सङ्गठनहरू एक भएर आज थुप्रै झन्डाहरू लिएर आज जुन प्रकारले छत्र छाया एउटै मञ्चमा बसिरहेका छन्, उहाँहरूलाई देख्दाखेरि साह्रै खुसी लागेको छ। अनि अन्य के अरे पार्टीहरू जो जो आउनु भएन, यहाँहरूलाई पनि हाम्रो निवेदन कि यसमा हेर्नुहोस्, यो श्रमिकको बोनसको कुरा छ, जसले चाहिँ बिहान 7 बजीदेखिको साइरनको भरमा बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म दुःख गरेर उहाँहरूले बर्खा झरी नभनिकन आज कमाइ गरेको, काम गरेको जुन बोनस पाउनु पर्थ्यो त्यो बोनस नपाउँदाखेरि मेरो घरको छेउको छिमेकीले मेरो घरमा सायद मासु पाक्ला, भात पाक्ला, तर मेरो छिमेकीको घरमा मासु नपाक्ने अवस्था छ। अनि त्यो छिमेकीको घरको नानीको दसैँको लुगा किनिएको छैन र त्यसले गर्दाखेरि हामीलाई मन रोएको छ, मन भाँचिएको छ, मनमा चोट पुगेको छ। अनि हेर्नुहोस्, म आह्वान गर्न चाहन्छु सबैलाई पार्टीहरूलाई पनि, सम्पूर्ण क्षेत्रीय पार्टीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् कतिसम्म चाहिँ हामी सहनु, कति अन्याय र अत्याचार सहनु। हेर्नुहोस्, प्राय प्राय 163 वर्ष भइसक्यो हामीले यो कमानमा दलित भएर, शोषित भएर, हेपिएर थिचिएर बसेको। अब हेर्नुहोस्, यो समय हो। अनि श्रमिक वर्गहरूलाई पनि म बेलुका च्यानल त हेर्नै हुन्छ तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् यो समयमा एकैपल्टमा बरु फत्ते गरौँ, बरु हामी पनि मनाउँदैनौँ दसैँ। अध्यक्ष विनय तामाङज्यूले त घोषणा गरिसक्नु भएको छ, बरु तपाईँहरूले मासु भात खानुहोस्, बरु म के अरे भोक हडताल बस्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र हाम्रो पनि त्यही आह्वान छ, हेर्नुहोस् बरु हामी पनि तपाईँहरूसँगै बरु दसैँ मनाउँदैनौँ, तर एकता, जुन प्रकारको एकता देखाउनुपर्छ प्रत्येक टी गार्डनमा तपाईँहरूले एकता देखाइदिने पनि म तपाईँहरूलाई विशेष आह्वान गर्न चाहन्छु।
अध्यक्ष महोदयले अब हाम्रो समर्थन भनेर जनाइसकिहाल्नुभयो। र विशेष गरेर अब हामी के भन्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट भन्दाखेरि, विशेष गरेर भोलि 4 बजीदेखिको बेलुका 4 बजीसम्म बन्दको एउटा स्ट्राइकको कल गरेको छन् श्रमिक सङ्गठनहरूले, त्यसलाई हामी पूर्ण समर्थन गर्छौँ। अनि जति पनि व्यापारी पसलेहरू हुनुहुन्छ, जो जति पनि हुनुहुन्छ, उहाँहरूले पनि हामी अनुरोध गर्न चाहन्छौँ युवा मोर्चाको पक्षबाट, भोलि उहाँहरूले त्यो बन्दलाई पालन गरिदिनुपर्छ। किनभनेदेखि 87वटा चिया बगानले घेरिएको यो दार्जिलिङ बजार, यदि चिया श्रमिकहरूको गोजीमा पैसा आएन भने तपाईँहरूको हाट बजार पनि चल्दैन र उहाँहरूको त्याग र तपस्याको लागि मूल्याङ्कन गर्दै सम्मान गर्दै भोलिको बन्दलाई पालन गरिदिने हामी अनुरोध गर्छौँ। अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि, अहिलेसम्म मालिक पक्षले जुन चाहिँ भेदभावपूर्ण नीति चिया श्रमिकहरूमाथि गरिरहेको छ, अहिलेको होइन, यो कथा बहुत पहिलादेखिको। अब यसको पनि हामी चूडान्त निर्णय चाहन्छौँ। या मालिक पक्षले चाँडोभन्दा चाँडो पूजा बोनस दिएको हुनुपर्छ भन्ने हामीले माग गरेका छौँ। अनि भोलिको दिनमा श्रमिक सङ्गठनको पक्षमा युवा मोर्चा सडकमा उत्रिनु पर्यो भने पनि उत्रिन्छौँ।
अनि उत्रेर अगाडि बढिसकिसकेपछि युवा मोर्चाले ब्याग्यार लाउँदैन, स्पष्ट हो। अनि समय हुँदा नै उहाँहरूले एउटा छलफल गरेर यसको एउटा निवारणको मार्ग तयारी गरोस् भन्ने हामी अपिल गर्छौँ।
अनि उहाँ बोल्दै भयो भने एउटा कुरा थप्नु मन पऱ्यो यसमा कि, I'm so sorry तपाईँलाई अलिकति इन्टरप्ट गरेँ कि, विशेष गरेर नि अहिले जति पनि श्रमिक सङ्गठनहरू एक छत्र छायामा एउटै छाता मुनि बसेर काम गरिरहनु भएको छ नि, हेर्नुहोस् बरु योपालिको बोनस अब दसैँमा त सायद पाउने सम्भावना छैन, चान्सेस छैन होइन, तर हामी आह्वान गर्न चाहन्छौँ हेर्नुहोस् श्रमिक सङ्गठनहरूलाई पनि तपाईँहरूले पनि गएर चाहिँ भोलिको दिनमा गएर चाहिँ 17% कुनै के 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 अरे आएर चाहिँ 19%, 19.5%तिर चाहिँ कृपया गरेर चाहिँ मिल्ने प्रकारको त्यो खालको कुरा चाहिँ नगरिदिनुहोस्, हाम्रो आह्वान है। तर तपाईँहरूले अब कोसिसमा हुनुहुन्छ तपाईँहरू, बरु एकैपल्टमा के अरे छिनाफाना गरौँ कि बरु 20% बोनसको निम्ति हामी लडौँ, बरु हामी सम्पूर्ण पहाड लागि परौँ, सबै धनी गरिब श्रमिक शिक्षक अशिक्षण सबै लागि परौँ, यसमा रिपोर्टर दाजुभाइहरूदेखि लिएर सबै सबै लागि परौँ, किनभने श्रमिकको हितको कुरा हो। र म आह्वान गर्न चाहन्छु हेर्नुहोस् भोलिको दिनमा गएर चाहिँ अलिकति अन्डरस्ट्यान्डिङमा चाहिँ पटक्कै तपाईँहरू नआइदिनुहोस् कि 20% जुन चाहिँ डिमान्ड छ श्रमिकहरूको यो 20% हुनुपर्छ भन्ने चाहिँ हाम्रो युवा मोर्चाको पनि टेक रहेको छ।
अनि अर्को कुरो चाहिँ के छ भने नि, जसलाई हामीले दार्जिलिङ संसदीय क्षेत्रबाट जिताएर पठायौँ, दार्जिलिङको एमपी, उहाँ पनि आज एउटा टी बोर्डको मेम्बर भएको नातामा उहाँले चाहिँ बोलेको हुनुपर्थ्यो बोनसको विषयमा है। तर अब के कारणले बोलेन, के बाध्यताहरू थियो त्यो हामी जान्दैनौँ। तर हामी श्रमिकको पक्षमा छौँ। अनि चिया श्रमिकहरूमाथि भोलिको दिनमा जस्तो खालको स्थिति आयो भने पनि उहाँहरूको स्थितिसँग हामी उहाँहरूको पछाडि दरिलो खुट्टा टेकेर हामी उभिन्छौँ भनेर आज यस प्रेस मार्फत हामी आश्वस्त गराउन चाहन्छौँ।